नमस्कार सम्पूर्णमा। आज चाहिँ म जापानमा डिपेन्डेन्ट भिजा कसरी रिन्युअल गर्ने, कसरी कोसिन गर्ने, जो जापानमा आइसक्नु भएको छ उहाँहरूको डिपेन्डेन्ट भिजा थप्ने बेलामा फर्महरू कसरी भर्ने भनेर सुरुमा चाहिँ कुरा गरौँ। हामीलाई चाहिँ खाइसियाबाट के के डकुमेन्ट चाहिन्छ त? जो वर्किङमा हुनुहुन्छ, बुढा वर्किङमा भए बुढाको अथवा बुढी वर्किङमा भए बुढीको, वर्किङमा हुने मान्छेको है। यो चाहिँ वर्किङमा हुने मान्छेको चाहिँ जाइसोको सियोमेसो चाहियो। त्यसपछि खाइसियाबाट खासै केही पनि चाहिँदैन। त्यसपछि आयो सियाक्सोबाट जो वर्किङमा हुनुहुन्छ उहाँको चाहिँ खाज्यो सियोमेस्यो, नोज्यो सियोमेस्यो, त्यसपछि जिउमियो, यो तिनवटा सियाक्सोबाट लिनु होला। अब जाउँ फर्महरू भर्ने बारे। फर्महरू चाहिँ तपाईँको यो तिनवटा पानाको फर्म हुन्छ। यो चाहिँ फर्स्ट पेज हो। यो चाहिँ जो डिपेन्डेन्टमा बस्नुहुन्छ उहाँको है, यो चाहिँ उहाँ जो डिपेन्डेन्टमा, बुढा डिपेन्डेन्टमा बस्नु भएको छ भने बुढाको नाम, जो बुढी डिपेन्डेन्टमा राख्नुभएको छ भने बुढीको है। यो चाहिँ यो फर्म चाहिँ 1 नम्बरमा नेसनालिटी, 2 नम्बरमा डेट अफ बर्थ, त्यसपछि डिपेन्डेन्ट जो बस्नुहुन्छ उहाँको नाम इङ्ग्लिसमा लेख्नुभयो भने केही फरक पर्दैन सबै। त्यसपछि सेबेचु भनेको छ, यहाँ चाहिँ मेल र फिमेल, 4 नम्बरमा मेल र फिमेल, 5 नम्बरमा चाहिँ यो आरीमा लाउनु होला, म्यारिडमा लाउनु होला। त्यसपछि हामी आयो 6 नम्बरमा। 6 नम्बरमा चाहिँ सोकुग्यो भने अकुपेसन हो। अकुपेसन चाहिँ जो डिपेन्डेन्टमा बस्ने हो उहाँको भएको भएर उहाँ चाहिँ हाउस वाइफ अथवा यसमा डिपेन्डेन्ट भनेर लेख्नुहोस् न, केही फरक परेन। त्यसपछि यो 7 नम्बर चाहिँ होम टाउन सिटी भनेको छ, यो नेपालको एड्रेस लेख्नु होला। जो डिपेन्डेन्ट बस्नुहुन्छ उहाँको पासपोर्टमा भएको एड्रेस लेख्नु होला है। पासपोर्टमा भएको एड्रेस, अहिले बसाइ सर्दा अथवा कतै बस्नु भएको छ भने त्यहाँको एड्रेस नलेख्नु होला, पासपोर्टमा जे छ त्यही लेख्नु होला। त्यसपछि एड्रेस इन जापान भनेको छ, एड्रेस जापानको एड्रेस लेख्नु होला। त्यसपछि यो चाहिँ 8 नम्बरमा है, 8 नम्बरमा चाहिँ जापानको एड्रेस लेख्नु होला। 9 नम्बरमा चाहिँ टेलिफोन नम्बर भनेको छ। अब यो घरको टेलिफोन ल्यान्डलाइन नभएको खण्डमा चाहिँ 9 नम्बरको यो खेताई बाङ्गो भनेको छ, यसमा चाहिँ लेख्नु होला। 9 नम्बरमा चाहिँ तपाईँको मोबाइल नम्बर लेख्नु होला यतापट्टि दाहिनेपट्टि साइडमा। 10 नम्बरमा जो डिपेन्डेन्टमा बस्नुहुन्छ उहाँको पासपोर्ट नम्बर हाल्नु होला। त्यसपछि उहाँको पासपोर्ट एक्सपायर डेट हाल्नु होला, 10 को 2 चाहिँ एक्सपायर डेट हाल्नु होला। त्यसपछि 11 नम्बरमा जाउँ। 11 नम्बरमा चाहिँ यो चाहिँ उहाँको चाहिँ जाइरु सिखाकु भनेको छ, स्ट्याटस अफ रेसिडेन्स। यो चाहिँ उहाँको चाहिँ अब यसमा पनि डिपेन्डेन्ट लेख्नु होला अथवा खाजुको थाइजाइ भनेर लेख्नु होला यसमा। त्यसपछि जाइरु कि खान भनेको छ, उहाँको चाहिँ अब यो भयोभन्दा अगाडि कति वर्षको पाएको थियो अथवा कति महिनाको पाएको थियो, यसमा इयर वा मन्थमा लेख्नु होला। पहिला भएको यहाँ चाहिँ नझुकिनु होला। अहिले तपाईँले के भन्छ नि कोसिन गर्नुभन्दा अगाडि अथवा तपाईँले भिजा एक्सटेन्सन गर्नुभन्दा अगाडि तपाईँको जसको गर्ने हो उहाँको भिजा कति दिएको थियो पहिलाको त्यही लेख्नु होला। 11 को यो तल्लोमा यो चाहिँ डेट एक्सपायर डेट हो। यसमा चाहिँ 11 को यो तल्लोमा चाहिँ डेट अफ एक्सपायर हो। यसमा चाहिँ यो डिपेन्डेन्ट जो बस्नुहुन्छ उहाँको चाहिँ जाइरो कार्डको एक्सपायरी डेट लेख्नु होला। त्यसपछि 12 मा आयो जो यो चाहिँ हामीले यो अहिले भरिरहेको फर्म चाहिँ जो डिपेन्डेन्टमा बस्नुहुन्छ उहाँको है, उहाँको चाहिँ जाइरो कार्ड बाङ्गो भनेको छ, रेसिडेन्ट कार्ड नम्बर हाल्नु होला। त्यसपछि चाहिँ 13मा चाहिँ किबो सुरु जाइरु कि खान भनेको छ, यो डिजायर लेन्थ अफ एक्सटेन्सन भनेको चाहिँ यो यसमा चाहिँ तपाईँहरूले चाहिँ अब कति वर्ष चाहिँ तपाईँले चाहिँ चाहनुहुन्छ त भिजा चाहिँ भनेर आफूले एउटा के भन्छ नि किबो सुरु भनेको रोज्ने अथवा कति चाहनुहुन्छ त्यो टाइम लेख्ने हो। 3 इयर, 5 इयर अथवा केही भनेर यहाँ लेख्नु होला। त्यसपछि चाहिँ रिजन फर एक्सटेन्सन भनेको छ होइन, यो चाहिँ तपाईँले रिजन लेख्नु होला। रिजनमा चाहिँ हस्बेन्ड हुन्छ भने वाइफसँग सँगै बस्न चाहन्छु अथवा वाइफसँग सँगै चाहिँ के भन्छ नि बस्नको लागि भनेर इङ्ग्लिसमा लेख्नुभयो भने हुन्छ, to live with my wife, to live with my husband यस्तै भनेर, अथवा जापानिजमा लेख्नुभयो भने हुन्छ, इस्योनी सुमुतामे भनेर, ओकुसान्तो इस्योनी सुमुतामे भनेर लेख्नुभयो भने केही फरक परेन। त्यसपछि अब 16 नम्बरमा जाउँ। 16 नम्बरमा चाहिँ जसले डिपेन्डेन्टमा राख्ने हो उहाँको है, यो चाहिँ जसले डिपेन्डेन्टमा राख्ने हो उहाँको यहाँ चाहिँ इन्फर्मेसन भर्ने हो। यहाँ चाहिँ रिलेसनसिपमा चाहिँ स्पाउज राख्नु होला। त्यसपछि नाम राख्नु होला, इङ्ग्लिसमा भयो भने केही फरक परेन, उहाँको डेट अफ बर्थ, त्यसपछि नेसनालिटी, त्यसपछि चाहिँ अहिले तपाईँहरू सँगै बस्नु भएको छ कि छैन भन्ने हो यो। यहाँ चाहिँ आरीमा लाउनु होला, यसमा लाउनु होला। त्यति गरेपछि यो पेज सकियो। अब जाउँ हामी तल, यो एप्लिकेसन फर पार्ट 2 भनेर यो चाहिँ 2 नम्बरमा, 2 नम्बर पेजमा, यो 2 नम्बर पेजमा चाहिँ यहाँ आए कन्टिन्यू नै हुन्छ नम्बर चाहिँ। त्यसपछि जाउँ हामी 17 नम्बरमा। 17 नम्बरमा चाहिँ यो चाहिँ तपाईँहरूले गर्नुभएको विवाह दर्ता चाहिँ कहाँ गर्नुभएको हो भन्ने हो। यो चाहिँ जापानमै गर्नुभएको हो भने यहाँनिर 17को 1मा जापान भनेर लेख्नुहोला। त्यसपछि रजिस्ट्रेसन डेट लेख्नुहोला। यदि तपाईँहरूले चाहिँ धेरै जस्तोले चाहिँ हामीले आफ्नै देशमा नेपालमै गर्नुहुने भएकोले नेपालमै गर्ने भएकोले यहाँ चाहिँ 17को 2 छान्नु होला, झुकेर माथिल्लोमा नजानु होला। 17को माथिल्लो चाहिँ खाली छोड्नु होला, 17को 1 चाहिँ खाली छोड्नु होला। 17को 2 चाहिँ 2मा चाहिँ नेपाल लेख्नु होला। त्यसपछि नेपालमा तपाईँहरूले म्यारिज सर्टिफिकेटको डेट चाहिँ यहाँनिर लेख्नु होला, रजिस्ट्रेसन कहिले गर्नुभएको 2को तल्लोमा। अनि त्यसपछि हामी जाउँ 18मा। यो चाहिँ 18को चाहिँ मेथड अफ सपोर्ट भनेको, 18को चाहिँ तपाईँलाई कसले सपोर्ट गर्नुहुन्छ भनेको छ। अब यो गाईको कारा शौकिन के के भनेको छ यहाँ, रिलेटिभ्स यताउता भनेको छ। यहाँनिर सबैले धेरै जस्तोले चाहिँ ग्यारेन्टर भनेर भर्नु होला, तपाईँले सपोर्ट गर्ने नै ग्यारेन्टरले हो। यहाँ अथवा तल्लो ओतो पुतान भनेर यो सोनोतामा लेख्नु होला। त्यसपछि जाउँ 19 नम्बर। यो चाहिँ 19 नम्बरको चाहिँ यो सिकाको गाई खाजुदौ आरिनासी भनेको छ। यो चाहिँ जो डिपेन्डेन्टमा बस्नु भएको छ, यो 19 नम्बरको है, जो डिपेन्डेन्टमा बस्नु भएको छ, सिकाएको गाई खाजुदौ तपाईँले काम गर्नु भएको छ कि छैन भनेर सोध्या हो। यस अर नोमा लाउनु होला, यसमा लाउनु होला गोलो। त्यसपछि टाइप अफ वर्क भनेर भनेको छ यो 19को 1। 19को 1मा चाहिँ अब फुड प्याकिङ हुनसक्छ अथवा कतै के भन्छ नि डिपेन्डेन्ट भए पनि के भन्छ नि सेल्सहरूमा कतै कतै पार्ट टाइम भनेर लेख्नु भयो भने हुन्छ, आरबाइतो भनेर लेख्यो भने हुन्छ। चाहिँ यहाँ चाहिँ धेरै जस्तो कामको प्रकार लेख्ने हो, हामबाई भनेर लेख्दा नि भयो। त्यस्तो खालको कामको टाइपहरू लेख्नु होला। त्यसपछि 17को 2मा चाहिँ अब यहाँ चाहिँ काम कहाँ गर्नुहुन्छ, खाइसकेको नाम लेख्ने हो। यसमा चाहिँ खाइसकेको नाम चाहिँ खाबसी गाइसिया फलान फलान हो भनेर लेख्नु होला 17को 2मा। त्यसपछि त्यो खाइस्या चाहिँ अब एउटा मात्रै छ भने चाहिँ अब यो ब्रान्चलाई छोडिदिनु होला। त्यस नत्र हो भने चाहिँ खाइस्याको ब्रान्चहरू हुन्छ, तपाईँ काम गर्ने ठाउँमा सोध्नु होला कहाँको कुनको कुन ब्रान्च भनेर, सिन्जुकु ब्रान्च अथवा के के ब्रान्च भने जस्तो यो ठाउँ ठाउँ अनुसारको ब्रान्च हुन्छ। तपाईँलाई थाहा छैन भने चाहिँ त्यो काम गर्ने ठाउँमा सोध्नु होला। त्यसपछि 17को 2को मुनि यो टेलिफोन नम्बर, यो खाइसकेको टेलिफोन नम्बर लेख्नु होला कम्पनीको काम गर्ने ठाउँको। त्यसपछि 17को 3मा चाहिँ यो यहाँ चाहिँ पर विक कति काम गर्नुहुन्छ उहाँ तपाईँहरूले, अब धेरै जस्तो चाहिँ 20 घन्टा मुनि मुनि नै लेख्नु होला सकेसम्म, किनभने हामीले 20 घन्टाभन्दा माथि गयो भने डिपेन्डेन्ट बस्नेहरूको 103 मान 110 मान जस्तो अलिक कट्ने भएको हुनाले सकेसम्म 10 20 घन्टा वरिपरि लेख्नु होला। त्यसपछि तपाईँले 20 घन्टा काम गर्दाखेरि चाहिँ मन्थली डेली बेसिसमा लेख्दाखेरि अलिक झ्याउ नै हुनसक्छ, मन्थली बेसिसमा लेख्नु होला। मन्थली चाहिँ कति आउँछ त, उयो पर विक चाहिँ यति घन्टा काम गर्छु र मन्थली यति लिन्छु भनेर लेख्नु होला। 4 नम्बरमा चाहिँ स्यालेरी लेख्नु होला। त्यसपछि अब यो 20 नम्बरको चाहिँ हामीले खासै लेख्नु पर्दैन, यो 20को अझै तलपट्टि चाहिँ त्यसपछि यो मुनिको चाहिँ मुनि चाहिँ तपाईँले यो भरेको चिजहरू चाहिँ गलत मैले भरेको छैन भनेर प्रमिस गरे जस्तो एउटा यहाँनिर आफ्नो नाम लेख्नु होला जो डिपेन्डेन्ट बस्नुहुन्छ उहाँको। त्यसपछि डेट लेख्नु होला, इयर मन्थ डे, यति लेखेपछि यो सकियो। त्यसपछि हामी जाउँ तेस्रो पेजमा। तेस्रो पेजमा चाहिँ धेरै जस्तो जसले डिपेन्डेन्टमा राख्ने हो उहाँले उहाँको जो हो चाहिँ भर्ने हो, उहाँको सबै के भन्छ इन्फर्मेसनहरू यसमा भर्ने हो। तेस्रोमा चाहिँ सुरुमा चाहिँ डिपेन्डेन्ट जो बस्ने हो उहाँको लेख्नु होला। यो चाहिँ एक तेस्रो पानाको एकमा चाहिँ नाम, त्यसपछि रेसिडेन्ट कार्ड नम्बर, यो चाहिँ एप्लिकान्टको है, यो चाहिँ एप्लिकान्ट भन्नाले जो डिपेन्डेन्ट बस्नुहुन्छ उहाँको। त्यसपछि 2 नम्बरमा चाहिँ जसले वर्किङ जसले डिपेन्डेन्टमा राख्ने हो उहाँको इन्फर्मेसन है। यो 2 नम्बर चाहिँ सबै 2 नम्बरमा चाहिँ हस्बेन्ड छ भने हस्बेन्डको, वाइफ छ भने वाइफ है। यो चाहिँ जसले डिपेन्डेन्टमा राख्ने हो उहाँको, यो चाहिँ वर्किङ जसले गर्नुभएको छ उहाँको यहाँ चाहिँ नाम लेख्नु होला। 2को 2मा डेट अफ बर्थ, त्यसपछि 2को 3मा नेसनालिटी नेप्लिज भनेर लेख्नु होला। 2को 4मा चाहिँ रेसिडेन्ट कार्ड नम्बर, त्यसपछि 2को 5मा जाइरु सिखाको भनेको छ। यो चाहिँ यहाँ चाहिँ अब वर्किङ गर्नेको जाइरु कार्डमा भएको के भन्छ नि स्ट्याटस हो। कसैको अब अहिले तोक्ते खाद्यमा पनि तोक्ते गिनौमा पनि डिपेन्डेन्ट ल्याउन पाउने भन्ने आएछ निगो भन्नेमा। अब त्यो हो भने निगो, होइन भने धेरै जस्तो चाहिँ कोक्साइ ग्योमु स्पेसलिस्ट के के लेखा हुन्छ। यहाँनिर चाहिँ जाइरो कार्डमा भएको स्ट्याटस लेख्नु होला। धेरै जस्तो चाहिँ गिजिन कोकु, गिजिचु कोक्साइ ग्योमु, गिजिन कोकु अथवा गिजि कोक्साइ ग्योमु यिनीहरू हुन्छ। त्यसपछि पिरियड अफ स्टे, उहाँको चाहिँ जसले डिपेन्डेन्टमा राख्ने हो उहाँको जाइरो कार्डको चाहिँ यहाँनिर के भन्छ नि इयरमा लेखा हुन्छ, इयर मन्थमा लेखा हुन्छ, त्यो चाहिँ के भन्छ नि टाइम लेख्नु होला। त्यसपछि एक्सपायरी डेट लेख्नु होला यहाँ जाइरो कार्डको। त्यसपछि यो 7 नम्बरमा है, 7 नम्बरमा चाहिँ जाइरो कार्डको एक्सपायरी डेट लेख्नु होला। 8 नम्बरमा चाहिँ रिलेसनसिप विथ एप्लिक्यान्ट भनेको छ। अब यो चाहिँ जसले आफ्नो वाइफलाई चाहिँ डिपेन्डेन्ट राख्नको लागि एप्लिकेसन दिनुभएको छ भने वाइफमा टिक लाउनु होला, नत्र भने हस्बेन्डमा टिक लाउनु होला, हस्बेन्डले वाइफलाई राख्ने हो भने। अनि त्यसपछि 9 नम्बरको चाहिँ यो चाहिँ जसले डिपेन्डेन्टमा राख्ने हो उहाँको चाहिँ कम्पनीको नेम, काम गर्ने ठाउँको नाम, अनि त्यसपछि यो चाहिँ खाइसाको प्यान नम्बर होजिन बाङ्गो भनेको छ, 13वटाको नम्बर खाइसाको, यो खाइसामा गएर माग्नु होला, दिन्छ। त्यसपछि चाहिँ त्यो खाइसा कुन ब्रान्च हो भनेर लेख्नु होला। If branch छैन भने नलेख्दा पनि केही फरक परेन। त्यसपछि यो 11को है, यो चाहिँ 11को चाहिँ ब्रान्च। त्यसपछि 12मा चाहिँ खाइसाको एड्रेस, त्यसपछि टेलिफोन, अनि 14मा चाहिँ एनुअल इन्कम कति हो, मानमा लेख्नुभयो भने हुन्छ, नत्र भने अङ्कमा लेख्नुभयो भने केही फरक परेन। एनुअल इन्कम 250, 300 मान यसरी लेख्दा पनि केही फरक परेन। पछि 13को यो लास्टमा चाहिँ नाम लेख्नु होला, त्यसपछि भरेको डेट लेख्नु होला। यति गरेपछि लगभग डिपेन्डेन्ट एप्लाई गर्दा चाहिने डकुमेन्टहरू हामीले भर्यौँ। त्यसपछि चाहिँ हामीले एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ पार्ट टाइम वर्क पर्मिटको लागि हो। त्यो चाहिँ तपाईँहरूले यो फर्म सँगसँगै भर्नुभयो भने पछि फेरि दुईपल्ट जानु नपर्ने हुन्छ। त्यो फर्म चाहिँ मैले यो मुनि लिङ्कमै राखिदिन्छु। त्यो फर्मको नाम चाहिँ सिखागाई खाज्दो क्योखा सिन्सेस्यो चाहिँ भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि तपाईँले पार्ट टाइम पर्मिट पनि एकैचोटि जाइरो कार्ड आउँदाखेरि भरेर आउने हुनाले त्यो पनि भर्न नछुटाउनु होला। म नेक्स्ट भिडियोमा चाहिँ त्यो चाहिँ पार्ट टाइम वर्क पर्मिटको फर्म पनि कसरी भर्ने भनेर ल्याउने छु। आजलाई चाहिँ यति गरौँ। हस्त, नमस्कार। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्कार।